हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज भालु खोला भन्ने ठाउँमा आएको छु र यहाँनिर चाहिँ तपाईको पानीको स्रोत बढेको कारणले गर्दाखेरि चाहिँ धराने जनतालाई चाहिँ पानी खुवाउनुपर्छ भन्ने उद्देश्यले यहाँनिर माकुमको टोली चाहिँ यहाँनिर भालु खोलाको मुहानमा आएको छ र भालु खोलाको मुहानबाट चाहिँ पानी लाने भन्ने खालको छ र यहाँनिर धमाधम पाइप जोड्ने कामहरू पनि भइरहेको छ र म तपाईहरुलाई ढिलो नगरिकन पाइप जोडिरहेको ठाउँमा म जाँदैछु र त्यहाँको पाइप जोडिरहेको दृश्य देखाउनेछु र यहाँनिर को को कतिजना चाहिँ स्टाफहरू चाहिँ यहाँ काम गरिरहेको छ भन्ने कुरा पनि म देखाउँदैछु। र यहाँनिर सानो पाइप छ, कोका खानेपानी टुको चाहिँ एकदमै ठुलो पाइप छ भने चाहिँ यो चाहिँ सानो छ, हामीले देख्न सकिन्छ। यहाँनिर यसरी काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल अहिले चाहिँ हामी मिस्टर केके को भ्लगमा छौँ।
हामी यहाँ ओ ल
हुन त म भ्लग बनाउँदिनँ, तर आज चाहिँ यसो आइहालेकोले गर्दाखेरि हल्का कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा मैले यहाँनिर भ्लग लिइरहेको छु।
ल ल हाम्रो यहाँ के
यहाँनिर हाम्रो भान्जो बाबु एकदम ह्यान्डसम के अनुहार हेऱ्यो कि खतरा हो।
ए सब यहाँ के के भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला अनि के कसो हुन्छ कमेन्ट गरिदिनु होला।
फेरि यहाँनिर यसरी छ, हेर्नु है। ल झ्याप्प गरिदिनु होला होइन, कमेन्ट सुझाव सल्लाह पनि दिनु होला।
हजुर,
यहाँनिर फेरि हाम्रो मेन यहाँनिर खतरा पाइप जोडिरहेको दृश्य पनि मैले देखाउँदैछु। ल हेरौँ, त्यसरी काम हुन्छ हाम्रो कोका खानेपानी टूको जुन प्रोजेक्ट थियो त्यो सफल भइसकेपछि विष्णु ट्याङ्कमा पानी झारिसकेपछि अनि अहिले चाहिँ जन जनमा जनताहरूको घर घरमा पानी पुगेको छ।
कोकाको भन्दा डबल योजना चलिरहेछ भन्ने नि, कसैलाई थाहा छैन यो भन्ने नि।
यहाँनिर चाहिँ एकदमै खतरा भालु खोलामा यो दोस्रो प्रोजेक्ट चाहिँ
भोलिदेखि पत्रकार खोज्दै आउँथ्यो होला नि।
यहाँनिर सुरु भइरहेको छ। यहाँनिर हेर्नुहोस् ल, यसरी चाहिँ पाइप चाहिँ तर अलिकति सानो छ, यहाँनिर हेर्न सकिन्छ यसरी। ल उता पनि एउटा मित्र फेरि काम गरिरहेकै दृश्य छ भने जेनेरेटर फिट गरेको छ।
खोलामा चाहिँ पाइप सानो भए पनि अलिक धेरै छ पाइप।
ल हेर्नुहोस्, खोला एकदम यस्तो छ। अरूभन्दा पनि यहाँको जुन भालु खोलामा चाहिँ यहाँको गाउँ चाहिँ डाँडा काँडा चाहिँ रमाइलो रहेछ, घुम्नको लागि लायकको छ। हेर्नुहोस् यसरी हरियो परियो जताततै, आकाशमा चाहिँ नै बादल मडारिरहेको छ, भरेतिर पानी पर्ला कि भन्ने अनुमान पनि लाउन सकिन्छ। ल यसरी चाहिँ हाम्रो काम फटाफट भइरहेको छ। ल हेर्नुहोस्, धमाधम भइरहेको छ, यसरी पाइप चाहिँ टाल्ने काम भइरहेको छ। ल खतरनाक हिसाबले चाहिँ हामी अहिले यहाँनिर भालु खोलामा चाहिँ काम गरिरहेको छौँ। ल हेर्नुहोस्, मित्रहरू एकदम धमाधम काम गरिरहेको छन्। यसरी छ। ल घाम भए पनि घामलाई पनि हामीले यसरी प्रवाह नगरिकन यहाँनिर हामी काम गरिरहेको छौँ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। ल हेरौँ है, कस्तो छ। संसार बदल्नु छ, सुरु आफूबाट गर्नुपर्छ। जुनसुकै काम पनि आफूबाट सुरु गर्यो भने त्यो चाहिँ हामी निश्चित गन्तव्यमा हामी पुग्छौँ र सफलता हात पार्छौँ भन्ने खालको एउटा स्लोगनका साथ म पनि यहाँनिर चाहिँ आएर केही भिडियो मात्रै नभएर यहाँनिर भौतिक रूपमा पनि यहाँनिर साथ सहयोग गरिरहेको छु। ल यस्तो छ है आजको हाम्रो मेलो, यस्तो छ, हेरौँ है। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म जानकारी के गराउन चाहन्छु भने हामीले अरूको आश गर्नु हुँदैन, नेताहरूलाई गाली गरेर पनि हुँदैन, कति गाली गर्ने होइन, हामीबाटै सुरु गर्नुपर्छ। अब समाज रूपान्तरण, समाजलाई चाहिँ नै एउटा विकासको एकदमै विकास हुने खालको कामहरूमा चाहिँ हामीबाटै सुरुवात गर्नुपर्छ। राष्ट्र बनाउनेतिर पनि हामी अब बिस्तारै बिस्तारै जानुपर्छ भन्न पनि चाहन्छु। ल खतरा रूपमा चाहिँ यसरी भइरहेको छ, हाम्रो काम भइरहेको छ। ल सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शकहरू, मैले यहाँको मनोरम दृश्यहरू सबै देखाएँ होइन। ल यसरी चाहिँ काम भइरहेको दृश्य पनि मैले देखाएको छु। ल तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते, बाई बाई।